तमुधीं यूकेको अध्यक्ष जुमकाजी गुरुङ।
दुई ब्याङ्कबाट निकालेको हुन्छ नि।
ठिक होइन र सर?
हजुर, ठिक हो।
आजको प्रमुख अतिथि
दीप प्रज्वलन गर्नुभयो।
नमस्ते।
तपाईँ लगाइदिनुहुन्छ।
पहिला बत्ती बाल्नु।
सबैलाई स्वागत भन्दै, यो पूजाको नेतृत्व लिनुभएको श्रद्धेय गुरु तथा बुद्धिस्ट गुम्बा रेणीको मूल गुरु श्रद्धेय केन रिम्पोछे शिर लामा गुरुङज्यू, दोर्जी लोपन शङ्कर गुरुङज्यू, टाढाबाट पाल्नुभएको लामा दिपेन गुरुङज्यू, हाम्रो छिमेकी लामा अखिल गुरुङज्यू, अनि त्यसरी नै टाढैबाट पाल्नुभएको लामा दावा गुरुङज्यू र यहाँ गुम्बाको सेवा गर्दै बस्नुभएको हाम्रो वरिष्ठ लामा धीरज गुरुङज्यू, आजको प्रमुख अतिथि, सम्मानित व्यक्तित्व जुमकाजी गुरुङज्यू र उहाँको धर्मपत्नी तमुधीं यूकेको अध्यक्ष, वर्तमान अध्यक्ष र उहाँको धर्मपत्नी श्रीमती कमला गुरुङज्यू र हाम्रो यस बुद्धिस्ट गुम्बा रेणीको वरिष्ठ ट्रस्टी लेफ्टिनेन्ट जसबहादुर गुरुङज्यू र सम्पूर्ण अध्यक्ष हाम्रो यो संस्थाको बुद्धिस्ट गुम्बा रेणीको अध्यक्षज्यू लगायत सम्पूर्ण धर्ममित्रहरू, सबैको नाम लिन असम्भव होला। समग्रमा सम्पूर्ण धर्ममित्र भनेको छु। त्यसले समेट्ला। यहाँहरू सबैलाई आजको यो दोस्रो दिनको बुम वाचन तथा पूजा स्थानमा स्वागत भन्न चाहन्छु यो बुद्धिस्ट गुम्बा रेणीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अब केही समय पछाडि खानाको ब्रेक हुन्छ होला र सबभन्दा पहिला हाम्रो आजको सम्मानित व्यक्तित्व तमुधींको अध्यक्ष र उहाँको धर्मपत्नीज्यूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थितिले हाम्रो पूजालाई पक्कै पनि शोभा बढेको छ र यो पूजाबाट, पूजा स्थानबाट यहाँहरूलाई केही लाभ होस्, पुण्य आर्जन होस् भन्ने म आशा गर्दछु र भनाइ राख्दछु। भन्दै मेरो भनाइलाई यति राख्दै अब गुरुलाई दुई चार शब्द केही बोलिदिनुहुन्छ कि, धर्मदेशना गरिदिनुहुन्छ कि भनेर मैले उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। मेरो पल्टनको साथी हो, मेरो मित्र है, मिलन गुरुङलाई चाहिँ।
हाम्रो सधैँको कार्यक्रमहरू उहाँले प्रसारण गरेर प्रचार गरिदिनु भएको छ। आज यहाँ उपस्थित हुनुभएको छ मिलन तमु दाई, गोर्खा मिडिया प्रबन्ध निर्देशक हुनुहुन्छ। धेरै कार्यक्रमहरू, हरेक कार्यक्रमहरू यो मिडियाको मार्फतबाट प्रचार प्रसार गरेर सन्देश सूचना चाहिँ दिएको कारणले गर्दाखेरि भक्तजनहरू गुम्बामा आउने सङ्ख्या बढेको छ। यसको माध्यम भनेको मिडिया हो। मिडियाको लागि चाहिँ हाम्रो दाइले चाहिँ धेरै ठुलो सहयोग गर्दै आउनुभएको छ। धेरै धेरै धन्यवाद गोर्खा मिडियालाई।
Thank you, thank you.
गुरुको मुखबाट एकदम चाहिँ होस् भनेर चाहिँ हामीले नभनेको, मैले सधैँ भन्छु। अब हजुरको मुखारबिन्दुबाट भन्नु र उपाध्यक्षज्यूले भन्नु चाहिँ धेरै फरक छ, त्यस कारणले गुरुले भन्नुभयो।
म सुरुमा युके आउने बेलामा जुमकाजी मामा चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो। ल मामा, गुम्बा बनाउने काम छ पोखरामा, सङ्कलन गर्ने काममा सहयोग गरिदिनु पर्यो भन्ने बेलामा त्यति बेला अब रामचन्द्र दाईको घरमा चिनाजाना भएर अब यो अभियान चाहिँ उहाँलाई आर्थिक संयोजक, तमुधी युकेमा आर्थिक संयोजक बनाएर बौद्धहरूको सदनको लागि आर्थिक सङ्कलन गर्ने एउटा काम चाहिँ तमुधी युकेले चाहिँ प्रवचन कार्यक्रम राखेर प्रोग्राम राख्नुभयो। उहाँ मामाले संयोजक गर्नुभयो। हामीले सोचेको भन्दा धेरै आर्थिक सङ्कलन गरेर चाहिँ अहिलेको काम चाहिँ सफल भएको छ है। अनि धेरै धेरै धन्यवाद तपाईँलाई, होइन। यसरी नै अगाडि बढ्नुहोस्, समाज सेवामा, निरोगी हुनुहोस् कमला आन्टी।
आजको हाम्रो प्रमुख अतिथिज्यू, यो पूजा अधिष्ठानको शुभकामना मन्तव्य छोटो राखिदिनुहुन्छ कि भनेर मैले उहाँलाई अनुरोध गर्दछु।
यस बुद्ध गुम्बा रेडिङका उपाध्यक्ष आदरणीय दाई नरबहादुर गुरुङज्यूलाई भन्दै श्रद्धेय गुरुलाई प्रणाम, सम्पूर्ण गुरुहरूलाई प्रणाम छ। अनि यस गुम्बाका अध्यक्ष आदरणीय काका इन्सपेक्टर खेमबहादुर गुरुङ, सम्पूर्ण ट्रस्टीहरू र आज बुद्ध गुम्बा रेडिङमा हामीलाई, म अनि मेरो श्रीमती कमलादेवी गुरुङ, तमुधी युकेका आमा अध्यक्षलाई यसरी यो प्रज्ञापारमिता पूजाको दोस्रो दिनमा हजुरहरूले यसरी हामीलाई बोलाएर सम्मानित गरिदिनु भयो, त्यसको लागि म अनि मेरो श्रीमती अनि सम्पूर्ण तमुधीको युकेको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भन्दै यस आजको यो 7 दिनको पूजाले जति पनि यो पृथ्वीमा भएको जति पनि अशक्त जो जो छ, जहाँ जानलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदमै अप्ठ्यारो परिरहेको छ, यो पूजापाठले उहाँहरूलाई चाहिँ राम्रो बाटो दिउन्, उहाँहरूको सम्पूर्ण आफ्नो इच्छा आकाङ्क्षाहरू सबै पूर्ण होस्। अनि जुन हाम्रो अर्को दुनियाँमा जानुहुने सम्पूर्णलाई बाटो बिराइरहेका छन् भने यस आजको पूजापाठले चाहिँ उहाँहरूलाई चाहिँ राम्रो बाटो र सधैँ भगवान् बुद्धको पासमा, काखमा लैजाउन् भन्ने म प्रार्थना गर्दै यस पूजामा यसरी आउनु पाउँदा हामीलाई पनि एकदम खुसी लागेको छ। समय दिनुभयो भन्दै धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद।
कन्ट्याक्ट भयो भने त्यही भनिदिनुहोस् है। अध्यक्ष त एकदम खुसी छैन।
लुगाइ खाउँ है। ल गुरुहरू सबै सबै खाउँ, हजुर खाउँ।